हाम्रो प्रधानमन्त्रीले खुसीको कुरा चाहिँ कुरै उठाउँदैनन् भन्ने थियो सिमानाको, तर कुरा उठ्यो। तत्काल त्यहाँ चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा दिल्लीमा हुँदाहुँदै त्यो नक्सा हटाएर फेरि चुच्चे नक्सा राखिनु पर्थ्यो। देखाउने भनेको चुच्चे नक्सा हो। काङ्ग्रेसले भन्ने भनेको मैले पनि दिल्लीमा गएर चाहिँ मोदीसँग कुरा उठाएँ। प्रयोग गर्ने जुन मतदाता हुन् नि उनीहरू चाहिँ साधारण जनता मात्रै छैनन् कि, उनीहरू पहिले कुनै न कुनै पार्टीमा लागेका छन्, आबद्ध छन्।
आबद्ध भयो।
अनि कसैले हलो हेर्छ, अब कसैले चाहिँ सूर्य हेर्छ, कसैले रुख हेर्ला, कसैले हँसिया हथौडा हेर्ला, कसैले मादल हेर्ला, कसैले कलम हेर्ला।
रुख हेर्ला।
अनि त्यहाँ अरू पनि पार्टी आउँछन् नि त, अब जो चाहिँ नयाँ हामी केही गर्छौँ भनेर जोसका साथ आइरहेका छन्, तिनलाई चाहिँ हामी एकपल्ट हेरौँ न त भनेर चाहिँ त्यहाँ भोट हाल्नुको सट्टामा पहिले आफ्नो भोट कहाँ हालेको थियो, अनि अन्तिममा चाहिँ त्यहाँ जित्छ कि जित्दैन, अब बरु यो त जित्ने सम्भावना छ भनेर ठ्याक्क त्यहीँ हाल्छ कि। अब यसपटक हेरौँ, राप्रपाको राजेन्द्र लिङ्गदेन प्रति जनलहर आएको देखिएको छ।
लहर।
100वटा राजा पाल्नुभन्दा एउटा राजा बेस, फेरि राजा फर्काउने भन्ने कुरा पनि छ नि त त्यो पार्टीमा त।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि ग्रेटर नेपालको मुद्दा लिएर अगाडि बढिरहनु भएको र त्यही मुद्दालाई लिएर जीवन पर्यन्त लाग्ने घोषणा गर्नुभएका ग्रेटर नेपालका संयोजक फणीन्द्र नेपाल। स्वागत छ हजुर एकता टिभी नेपालमा।
यहाँलाई धन्यवाद।
सुरुवात गरौँ चर्चामा रहेको भर्खरै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गरेर आएपछि पनि यही कुरा रहिरहेको छ र तपाईँ यही विषयको विशेष व्यक्ति भएको नाताले पनि कुराकानी सुरु गर्ने हामी बाध्य भयौँ। खास भारत भ्रमण कतिको सफल रह्यो भनौँ न प्रधानमन्त्रीज्यूको?
अब सफलताका आधार खोज्दै जाँदाखेरि उपलब्धिमा आधारित भएर हामीले बोल्नुपर्ने हुन्छ। अब उपलब्धिको कुरा गर्दाखेरि चाहिँ नेपालमै पनि र इन्डियामा पनि के कुरा आयो भनेदेखि विश्वास अभिवृद्धि गर्नको निमित्त यो भ्रमण भएको भन्ने आयो। अब अविश्वासको उत्पत्ति अथवा अविश्वास गर्नुपर्ने अवस्था दुई देशका बिचमा कसले ल्यायो भन्दाखेरि त त्यो त इन्डियाले ल्याएको। इन्डियाले हाम्रो जमिन उसको नक्सामा राखेर चाहिँ हाम्रो जमिनमा उसको सेना राखेर हाम्रो जमिनमा बाटो बनाएर हाम्रो चाहिँ आकाशमा उसको चाहिँ सैनिक हेलिकप्टर उडाएर हाम्रो चाहिँ जमिन डुब्ने गरी बाँध बाँधेर अनि भर्खरै हामीले सुनिरहेका छौँ कि स्काभेटर प्रयोग गरेर चाहिँ काली नदीको चाहिँ धार चाहिँ नेपालतिर चाहिँ फर्काउने गरी चाहिँ ढुङ्गाहरू चाहिँ थुपारेको। यी सबै घटनाक्रमले हेर्दाखेरि चाहिँ अविश्वास सिर्जना गर्ने काम त इन्डियाको तर्फबाट भएको देखिन्छ। तर चाहिँ अब कमजोर देशको कूटनीति हुँदैन, रणनीति पनि हुँदैन भन्ने एउटा चाहिँ भनाइ रहेछ कि। यसो हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ कति बेला लागु हुन्छ भने जब हामी कमजोर ठान्छौँ आफूलाई, आत्मबल हामीले कमजोर बनाउँछौँ, हामी आफ्नो कुरा राख्न सक्दैनौँ, त्यति बेला चाहिँ हाम्रो रणनीति हाम्रो कूटनीति केही पनि काम लाग्दैन, किनभने हामी त्यसलाई प्रयोगै गर्दैनौँ। भनेपछि अब हाम्रो प्रधानमन्त्रीले खुसीको कुरा चाहिँ कुरै उठाउँदैनन् भन्ने थियो सिमानाको, तर कुरा उठ्यो होइन।
कुरा त उठ्यो नि,
तर कुरा उठ्दाखेरि चाहिँ जसले हामीलाई पीडित पारेको हो, जसले हामीलाई अतिक्रमण गरेको हो, जसले हाम्रो जमिन कब्जा गरेको हो, जसले हाम्रो जमिनमा सेना राखेको हो, जसले हाम्रो आकाशमा चाहिँ उसको सैनिक हेलिकप्टर उडाएको हो, ऊ चाहिँ मौन बस्यो, प्रतिक्रिया नै दिएन, चुप लाएर बस्यो।
मतलब मोदी चुप लागेको देखियो। त्यो भन्नाले के बुझ्न सकिन्छ त?
अब त्यसले के बुझाउँछ भने शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्रीले उठाउनु भएको सिमानाको समस्या अथवा सिमानाको विषयप्रति इन्डियाको अभिरुचि अथवा त्यसप्रति तत्परता, त्यसलाई समाधान गर्ने तत्परता उसले देखाउँदैन भन्ने कुरा देखायो। र यो कुराको सङ्केत त्यहाँ के देखियो भने हाम्रा प्रधानमन्त्रीको भ्रमणका क्रममा चाहिँ एकजना नेपाल इन्डिया रिलेसनका विषयमा समकालीन राजनीतिका पनि ज्ञाता, खास गरी विश्लेषक निहार नायक, डाक्टर निहार नायक भन्ने इन्डियाली विश्लेषक जुन हुन्, उनले के भने भने अब सिमानाको समस्याको सन्दर्भमा कुरा गर्दाखेरि बल चाहिँ नेपालको कोर्टमा छ, हेर्नुहोस् अतिक्रमण गर्ने इन्डिया, अब बल हाम्रो कोर्टमा छ भन्छन्। अनि कारण चाहिँ के अरे भने जुन कालापानी, लिम्पियाधुरा, लिपुलेख पहिले इन्डियाले राख्यो उसको नक्सामा, 7 महिनापछि हामीले राख्यौँ, नेपालले राख्यो भने त्यो राख्नु नेपालले राख्नु गलत हो। त्यसलाई उसले कसरी सच्याउँछ त्यसको आधारमा सीमा समस्या कहिले समाधान हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ भनेर चाहिँ डाक्टर निहार नायकले भनेको देखियो। यसले त के देखायो भनेदेखि उनीहरू चाहिँ त्यो जमिन कब्जा गरेरै छाड्ने र त्यो चाहिँ सोभरेन टेरिटोरी अफ इन्डिया हो भनेर स्थापित गर्ने पक्षमा उनीहरू गएको देखियो।
राजनीतिकरण नगरौँ पनि त भने नि, यो विवादलाई राजनीतिकरण नगरौँ भन्ने कुरा पनि त आयो नि।
अनि राजनीतिकरण नगर्ने कुरा ठिक छ, अनि 62-60 वर्षदेखि यता, सन् 1962देखि यता 60 वर्ष पुगिसक्दाखेरि पनि त्यो समस्या जहाँको तहीँ रहँदाखेरि चाहिँ प्राविधिक तहबाट समाधान भयो त? भएन। प्रशासनिक उनीहरूको पनि सचिव, परराष्ट्र सचिव, हाम्रो पनि परराष्ट्र सचिव बसेर चाहिँ समाधान भयो त? भएन। भनेपछि यो त राजनीतिक तहमा समाधान हुनुपर्ने कुरा हो। उच्च राजनीतिक तहमा, प्रधानमन्त्रीका, दुवै देशका प्रधानमन्त्रीको तहमा यसलाई चाहिँ समाधान गर्ने भनेर चाहिँ जानुपर्नेमा इन्डियाली प्रधानमन्त्रीको चाहिँ यसमा रुचि देखिएन। र उनलाई हामीले के पनि सम्झाउनु जरुरी छ र हामीले पनि के पनि सम्झिनु जरुरी छ भने डिसेम्बर 30 2021 हैन, त्यसमा चाहिँ उत्तराखण्डमा आएर नरेन्द्र दामोदर दास मोदीले लिपुलेखमा सडक विस्तार भइरहेको छ, त्यो चाहिँ मानसरोवर जाने लिङ्क रोड हो, तिब्बतलाई छुने, त्यहाँबाट चाहिँ अब मानसरोवर जानको निमित्त हाम्रा तीर्थयात्रीहरूलाई सहज हुन्छ बाटो ठुलो भएपछि भनेर बडो घमण्डका साथ गौरवपूर्ण ढङ्गले अभिव्यक्ति उनले दिए। अनि हाम्रो जमिनमा बनेको बाटो विस्तार गरेको कुरालाई सङ्कोच मान्नुपर्ने ठाउँमा उनले त एकदम उच्चता बोध गर्दै, गौरव गर्दै, घमण्ड गर्दै, हामीलाई हेप्दै बाटो बनाएको कुरा खुसीको कुरा हो भने त यसले के बुझाउँछ भनेदेखि इन्डिया चाहिँ उच्च तहमै नेपाललाई दबाउन, नेपालको जमिन मिचेको कुरालाई नस्वीकार्ने मानसिकतामा ऊ छ भन्ने कुरा देखाउँछ।
त्यो भनेको अब यो कति समयदेखि यो विवाद आइरहेको छ भने समस्याको समाधान नहुने हो, इन्डियाले आफ्नो काम गरेरै छोड्ने भयो भन्ने कुरा हुन्छ यो कुरा।
अब के देखियो भने हेर्नुहोस्, यसपटकको हाम्रो प्रधानमन्त्रीको कमजोरी के हो भने हुन त उनले पत्रकार सम्मेलनमा मैले सिमानाको मुद्दा उठाएँ, मोदीजी मौन रहनुभयो त भन्नुभयो, तर उहाँले त्यही नै यो कुरालाई एकपटक उठाउनुभयो, उहाँले चाहिँ मौन बस्नुभयो नरेन्द्र दामोदर दास मोदी। अर्को पटक उठाउनु पर्थ्यो, तेस्रो पटक उठाउनु पर्थ्यो, यस विषयमा प्रश्न गरौँ, यो धेरै समस्या लम्बियो, क्लियर नगरेसम्म अरू कुरामा अगाडि नबढौँ भन्ने अडान राख्नु पर्थ्यो होइन।
क्लियर नगरेसम्म अरू तर त्यो किन गर्न सक्दैन नि अरू?
यो चाहिँ के हो भने नि, अब मलाई चाहिँ के लाग्छ भने नेपालमा सिमानाको समस्या खास गरी अब ग्रेटर नेपालको 60,000 स्क्वायर किलोमिटर जमिनको कुरा त त्यसलाई थाती राखौँ अहिले, त्यो त उहाँहरूले उठाउन सक्ने कुरै थिएन। तर लिपुलेक, लिम्पियाधुरा र कालापानीको जुन जमिन कब्जा गरेको र त्यहाँ बाटो समेत बनाएको, सेना राखेको जुन कुरा छ, यो कुरालाई चाहिँ अब समाधान गर्नुपर्छ भनेर चाहिँ नेपालले डटेर इन्डियासँग आफ्नो कुरा राख्न छोड्नुको कारण चाहिँ राष्ट्रवादी देख्नको निमित्त कुरा चाहिँ उठाउने। अब अहिले कुरा के थियो भने नेकपा एमालेका नेता, पूर्व प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष नै केपी शर्मा ओलीले चाहिँ चुचे नक्सा निकालेको कुरा त चुनावमा ल्याउँछन् नै, यो मैले गरेको भन्छन् भनेपछि, तर त्यहाँबाट सेना त हटेको छैन, त्यो जमिन पनि हाम्रो आएको छैन भनेपछि अब मैले यो कुरा उठाइनँ भने चुनावमा यसको चाहिँ असर गर्छ, काङ्ग्रेसले चाहिँ सिमानाको बारेमा कुरै गर्दैन
अहिले पनि त ओलीले त कुरा उठायो नि त, प्रधानमन्त्री देउवाज्यूलाई भारतमा भएको नेपाली राजदूतावासमा चुचे नक्सा राखेर आउने कि त्यसै फर्किने देउवाज्यू भनेर प्रश्न त गरे गरे गरेको थियो नि।
होइन। यो कुरा त गम्भीर कुरा हो नि त। तपाईँले अघि जुन प्रश्न गर्नुभयो, यसमा मेरो उत्तर के भने राजनीतिक रूपले अब चुनावी प्रचारमा जाँदाखेरि हामीले इन्डियासँग कुरा उठायौँ भन्ने एउटा चाहिँ विषय बन्यो। र अर्को चाहिँ प्रधानमन्त्री जाँदाखेरि हाम्रो जुन दिल्लीमा दूतावास छ, नेपाली दूतावास, नेपाली दूतावासमा रहेका कार्यालय कक्षमा टाँगिएका चुच्चे नक्साहरू सबै हटाएर चाहिँ फेरि बुच्चे नक्सा राखियो भन्ने समाचार आयो नि होइन।
हो,
अब यसको यो त बडो रहस्यमय भयो, किनभने त्यहाँ पहिलेदेखि राखेको थिएन कि भनौँ भने परराष्ट्र मन्त्रालयमै काम गर्ने कर्मचारी जो इन्डियाली दूतावासमा चाहिँ नेपाली दूतावासमा, इन्डियाको नेपाली दूतावासमा काम गर्थे, उनी चाहिँ अब त्यहाँबाट सरुवा भएर काठमाडौँ आइसके। उनले चाहिँ प्रतिक्रिया दिँदै के भनेका छन् भने मैले नै नयाँ दिल्लीबाट काठमाडौँ आएर परराष्ट्र मन्त्रालयमा चाहिँ संयोजन गरेर 25वटा चुच्चे नक्सा त्यसको फ्रेमसहित मैले चाहिँ लिएर गएर राखेको हौँ, टाँगेको हौँ भने। अनि एकपटक राखेको चुच्चे नक्सा हट्नु भनेको त यो के भने नेपालले चाहिँ कूटनीतिक रूपमा आफ्नो दाबी परित्याग गरेको अर्थ लाग्छ नि त।
मतलब केयर गरेन नेपालले,
अनि यो त तत्काल त्यहाँ चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा दिल्लीमा हुँदाहुँदै त्यो नक्सा हटाएर फेरि चुच्चे नक्सा राखिनु पर्थ्यो
गर्न सक्ने कुरा हो यो, तर किन यो कुरालाई नै कम्प्लिट गर्न सक्दैन त? देउवाले पनि गर्न सक्नु भएन।
होइन। यो कुरा चाहिँ के भने इन्डिया के गर्दा खुसी हुन्छ, जस्तो यहाँ चाहिँ किताब छापियो 9, 10, 11, 12 को लागि भनेर चाहिँ त्यसमा चाहिँ नेपाल र इन्डियाको बिचको सीमा समस्या, चुच्चे नक्सा, ऐतिहासिक चाहिँ घटनाक्रम सारा कुरा राखेको थियो। पछि त्यो किताब वितरण गर्न रोक लगाइयो। कतिपय सन्दर्भमा चाहिँ बुच्चे नक्सा नै पनि चुच्चे नक्सा आइसकेपछि बुच्चे नक्सा नै नेपालमै प्रयोग गरेको घटना पनि छन्। यहाँ त के भने एकले अर्कोलाई दोष लगाउने, आफू चाहिँ कसरी इन्डियाको चाहिँ नजिक हुने भन्ने कुराका निमित्त चाहिँ आफ्नो भूमि परित्याग गर्न पनि तयार भएको मानसिकता देखाउने इन्डिया समक्ष, त्यो चाहिँ दौड पनि सँगसँगै छ क्या। त्यो चाहिँ केपी ओलीमा पनि देखियो र शेरबहादुर देउवामा पनि देखियो।
त्यही त, देउवाजीले जस्तै टिका टिप्पणी त विभिन्न भए, आलोचना गर्ने पनि गरे। देउवाज्यू चाहिँ उहाँले पत्रकार सम्मेलन पनि भन्नुपर्ने बाध्यता आयो। भारत जाने बित्तिकै भाजपा पार्टी कार्यालयमा जानुलाई के नेपालको अपमान भयो अथवा लम्पसारवाद भएकै हुन् त देउवाज्यू? टिका टिप्पणी गर्ने मान्छेले यस्ता यस्ता कुरा गरे, यो गर्नु हुँदैन थियो।
यो चाहिँ सन्तोषजी कस्तो कुरा भनेदेखि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रतिपक्षमा हुनुहुन्थ्यो अथवा अहिलेकै प्रधानमन्त्री पनि अनौपचारिक रूपमा काम विशेषले यसो भ्रमण गर्नको निमित्त त्यहाँ चाहिँ जानुभएको थियो र उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले अनि भारतीय जनता पार्टीको कार्यालयमा गएर चाहिँ त्यहाँको अध्यक्षसँग कुरा गर्छु भन्ने कुरा आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्रीको औपचारिक भ्रमणमा त उहाँले के गर्नुपर्थ्यो भने महामन्त्री वा उपसभापति कसैलाई कार्यभार दिएर चाहिँ दुईवटा पार्टीको बिचमा सम्बन्ध सुधार गर्ने भए त्यसरी जानु पर्थ्यो। तर प्रधानमन्त्रीको औपचारिक भ्रमणको बेलामा अनि त्यहाँको सत्तारूढ पार्टीको चाहिँ कार्यालयमा जानु, उहाँ बसेको होटलमा पार्टी कार्यालय, भाजपाको पार्टी कार्यालयको सभापति, कार्यालयको होइन भाजपा पार्टीकै सभापति आएर भेट्नु कुरा अर्कै थियो हुन्थ्यो। तर उहाँ त प्रधानमन्त्रीको हैसियतमा रहेको व्यक्ति त्यो पनि औपचारिक भ्रमणकै क्रममा चाहिँ भारतीय जनता पार्टीको कार्यालयमा जानुभयो। यो चाहिँ उहाँले कूटनीतिलाई अब नबुझेको त नभनौँ, तर के भने बिर्सेको चाहिँ भन्नुपर्छ।
तर उहाँले त भन्नुभयो नि त, म प्रधानमन्त्रीको हैसियतले त्यहाँ गएको होइन, म नेपाली काङ्ग्रेसको सभापतिको नाताले पार्टी कार्यालय गएको हुँ भन्ने कुरा आयो नि त।
अनि उहाँले त्यसो भन्नलाई किन मिल्दैन भने उहाँ प्रधानमन्त्रीको औपचारिक भ्रमण, इन्डियाली प्रधानमन्त्रीको औपचारिक निमन्त्रणामा उहाँ चाहिँ 3 दिने भ्रमणमा जानुभएको छ। अनि उहाँले म प्रधानमन्त्रीको रूपमा गएको होइन भन्ने, कि प्रधानमन्त्रीको पद चाहिँ एकातिर थन्क्याएर चाहिँ अनि नेपाली काङ्ग्रेसको सभापतिको पद मात्रै धारण गरेर गएँ भन्न त मिल्दैन।
भन्नुभयो नि त उहाँले, भन्नुभयो नि त उहाँले त।
अनि उहाँले भन्नु एउटा कुरा हो, उहाँले त तर्क दिने कुरा, आफूलाई बचाउ गर्ने कुरा एउटा कुरा भयो, तर उहाँले जे गर्नुभयो त्यो ठिक गर्नु भएन। त्यहाँको चाहिँ एकजना वरिष्ठ अब कूटनीतिविद एसडी मुनिले पनि यो देउवाको चाहिँ गलत कुरा भयो यो, किनभने यो चाहिँ लम्पसारवादी प्रवृत्ति हो उनको, उनले उल्टो भने त्यो कुरा।
त्यसो भए अहिले लम्पसारवाद गर्नुपर्ने अवस्था के? उहाँ त श्रीमान श्रीमती जानुभएको थियो, आरजु देउवा राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीतिमा एकदम परिचित मान्छे नै पनि हो। अहिले लम्पसारवाद हुनुपर्ने अवस्था केही छ चुनावको मुखमा?
चुनावको मुखमा त लम्पसारवाद हुनु पऱ्यो त, हामी तपाईँको नजिक छौँ, तपाईँको आशीर्वाद हामीलाई चाहियो, तपाईँको शुभकामना हामीलाई चाहियो, तपाईँको सहयोग हामीलाई चाहियो, त्यो चाहे नैतिक होस् चाहे भौतिक होस्, जे पनि हुनसक्छ।
जुनसुकै अवस्थामा इन्डियाको कुरा बढी अगाडि बढ्नुपर्ने नेपालको नेता अथवा प्रधानमन्त्री सरकार अथवा पार्टीहरू।
त्यो मानसिकताको त्याग गर्न सक्ने, त्यो मानसिकतामा परिवर्तन ल्याउन सक्ने त्यस्तो किसिमको चाहिँ भविष्यद्रष्टा अथवा आत्मनिर्भर अथवा नेपालवादी नेता नभएसम्म हामीले यो किसिमको चाहिँ विडम्बना बेहोरिरहनुपर्छ। सन्तोष।
त्यसो भए देउवाज्यूले अब विभिन्न कुराकानी आए, त्यहाँ चाहिँ नि सम्बोधन गर्नुपर्ने कुरा अथवा समकक्षीसँगको भेटघाटमा राख्नुपर्ने कुरा, जस्तै सीमा विवादको कुरा पनि आयो, जस्तै जयसिंह धामी तुइन चुँडिएर मृत्यु भएको कुरा, त्यस्तो कुरा उठाउनु पर्ने कुरा, ट्राफिक एयरको रुट पर्मिट लिने कुराहरू, यस्ता यस्ता कुरा महत्त्वपूर्ण थिए, तर देउवाज्यूले किन निकाल्न सक्नु भएन भन्ने कुरा आयो। यस्ता कुरा राख्नुपर्ने अवस्था के थियो? तपाईँ एउटा ग्रेटर नेपालको संयोजक भएको नाताले पनि अलिकति विस्तृत अध्ययन गर्नुभएको
उहाँको सबैभन्दा ठुलो भन्दा पनि कमजोरीहरूमध्ये के भने अब पश्चिमतर्फको अब हवाई मार्ग नेपालले पाउनुपर्ने माग गरिरहेको छ इन्डियासँग। त्यो कुरा यसपटक उहाँले ल्याइसक्नु पर्थ्यो, किनभने भैरवा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भइसक्यो, त्यसका निमित्त सहयोगी हुन्थ्यो।
हो, सञ्चालन हुन लागिसक्यो, रुट छैन
सञ्चालन हुन लागिसक्यो होइन, भइ नै सकेको छ नि अब होइन, आन्तरिक उडान त त्यहाँ सुरु भइसक्यो।
भइसक्यो, तर इन्डियासँगको रुटको लागि
अनि अब हवाई मार्ग चाहिँ जोसँग लिनुपर्ने हो, किनभने हामी त इन्डिया लक्ड भएको हुनाले अब आकाश त हामीले इन्डियासँग लिनु पर्यो। अनि अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थल बनाउने अनि त्यहाँ प्रवेश मार्ग चाहिँ नमाग्ने, यो के हो? यो त हामीले चाहिँ शङ्का गर्ने भन्दाखेरि पनि बडो विडम्बनापूर्ण अवस्थाको कुरा हो क्या यो। अब मोही माग्ने ढुङ्ग्रो लुकाउने भनौँ भने पनि अलिक नमिल्ने कुरा। अब जे काम गर्नको निमित्त गएको हो अब चाहिँ त्यो नै नगर्ने भनेपछि त्यसलाई के भन्ने अब?
तर उताबाट चाहिँ भारतीय सुरक्षाकर्मी, भारतीय हेलिकप्टरहरू भनौँ न दार्चुलाको आकाशमा चाहिँ अनुमति बिना कुदाए कुदैछन्, यता रुट पर्मिट लिन सक्दैन भनेपछि भारतले त मिच्ने काम त गर्यो गरे, उसले कुरा नसुन्ने, यताका मान्छे उसले जे भन्यो त्यो मान्ने भन्ने कुरा।
यहाँ हेर्नुहोस् के देखियो भने इन्डियासँग टेबलमा अनि कुर्सीमा चाहिँ बसेर टेबलमा चाहिँ हात राखेर कुइना अड्याएर आँखामा आँखा जुधाएर दुईवटा प्रधानमन्त्रीले कुराकानी गरेको हामी हेर्न चाहन्छौँ नेपालीहरू। तर यहाँ त तपाईँले भने जस्तै नेपाली सेनाको जुन छाउनी दार्चुलामा छ त्यसको चाहिँ आकाशमाथि इन्डियाको सैनिक हेलिकप्टर उडे, उसले उतापट्टि काली नदीको किनारमा चाहिँ विस्फोट गर्यो अनि त्यो विस्फोटका टुक्राहरू चाहिँ उछिटिएर आएर चाहिँ त्यो जुन छाउनीको जुन पालो हो त्यसको प्वाल पार्यो। तर हामी त चुप भयौँ। हामीले के भने एउटा बालकृष्ण सम भन्ने हाम्रा महान नाटककारको एउटा पङ्क्ति मलाई सम्झना भयो। एउटा नाटकमा चाहिँ एउटा पात्रले भन्छ, सहु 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 बाबु सहनै मात्र बेस हो, सही रहने। अब यो चाहिँ यसले के देखायो भने नेपाल र इन्डिया बिचको नेताहरूका बिचको सम्बन्ध चाहिँ समानताका आधारमा, मित्रताका आधारमा नभएर अब ठुलो दाजु र सानो भाइ, अझ त्योभन्दा पनि तल्लो तहमा हामीले झरेर भन्न बाध्य हुनुपर्छ कि मालिक र नोकरको स्तरको सम्बन्ध चाहिँ देखियो, मालिक मालिक हुन खोजेको देखिएन। किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा बडो स्मरणीय छ कि सार्वभौम सत्ता, यद्यपि यो धेरैले भनेका छन्, सार्वभौम सत्ता सानो ठुलो हुँदैन, देशको आकार र भूगोल सानो ठुलो हुनसक्छ, तर त्यसको सार्वभौम सत्ता भन्ने जुन महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ समान हुन्छ। किनभने अन्तर्राष्ट्रिय मञ्चमा अब हामीभन्दा 22 गुणा ठुलो इन्डियाको पनि अन्तर्राष्ट्रिय मञ्चमा जाँदा एक भोट हो, हामीभन्दा चाहिँ 33 गुणा ठुलो कि अझ बढी ठुलो चिनको पनि एक मत हो। र हामी अब सानो दुईवटा देशको बिचकोमा चाहिँ हामी सानो, यद्यपि अब विश्वमै हामी हेर्दाखेरि चाहिँ हामी सानो मानिँदैनौँ, तर दुईवटा ठुल्ठुलाको बिचमा चाहिँ हामी सानो देखिन्छौँ। भनेपछि सानो नै भए पनि हाम्रो पनि एक मत हो। तर त्यो दृष्टिकोणले चाहिँ आफ्ना समकक्षीसँग कुरा गरेको हामीले पाएनौँ।
जस्तै हजुरले केही समय अगाडि पनि एउटा जुम मिटिङमा भाग लिनुभएको थियो, जस्तै जेनेभामा समेत भारतले अतिक्रमण गरेको भू राजनीतिक अवस्थाको बहस त्यहाँ सुरु भइसकेको छ।
हजुर,
कस्तो छ स्थिति बाहिर पनि यो कुरालाई कसरी लिएको छ नेपाल र भारतको सम्बन्धमा र अतिक्रमण गरेको कुरामा चाहिँ?
दोस्रो पटक हो यो। तर चाहिँ नेपालमा इन्डियाले गरेको अतिक्रमणको भूराजनीतिक आयाम भन्ने विषयमा गएको 25 मार्चमा जुरिचमा भएको चाहिँ जुम वेबिनार, त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको 49औँ अधिवेशनका सन्दर्भमा त्यो चाहिँ जेनेभाबाटै प्रसारित हो भनिएको छ त्यहाँ। त एउटा खुसीको कुरा चाहिँ के भने अन्तर्राष्ट्रिय मञ्चमा समेत इन्डियाले नेपालमाथि अतिक्रमण गरेको छ र यसको चाहिँ समाधान हुनुपर्छ भन्ने कुरा उठ्यो। यद्यपि हामी पीडित छौँ, हामीले त्यो कुरा उठेकोमा चाहिँ अन्तर्राष्ट्रियकरण भएकोमा चाहिँ अब खुसी मान्नु पऱ्यो, कमसेकम यो विषयलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि, किनभने त्यो नेपाली सङ्घ संस्थाले गरेको नभएर, त्यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले गरेको नभएर त्यहीँका स्विजरल्यान्डका मानवाधिकारवादी संस्थाहरूले चाहिँ कुरा उठाएको हो। त्यसमा चाहिँ मलाई पनि सहभागी वक्ताको रूपमा बोल्न पाएको थिएँ। नेपालबाट अर्का एकजना अन्तर्राष्ट्रिय युवा एउटा चाहिँ सञ्जालका सभापति डाक्टर PR रत्न महर्जन ले पनि बोल्नुभएको थियो र अर्को एकजना चाहिँ श्रीलङ्काको अशिष अजिजले चाहिँ अब उहाँ अहिले चाहिँ जर्मनीमा एउटा चाहिँ रिसर्च सेन्टरमा चाहिँ अनुसन्धानकर्ताको रूपमा काम गर्दै हुनुहुन्छ, उहाँले पनि त्यस विषयमा बोल्नुभएको थियो।
त्यसो भए नेपालज्यू,
यसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको जमिन इन्डियाले अतिक्रमण गरेको विषय संवेदनशील हो र यो कुरामाथि चासो हुनुपर्छ भन्ने कुरा आयो। यो चाहिँ खुसीको कुरा हो।
जस्तै नेपाल भन्छन् टिका टिप्पणी गर्ने टिप्पणीकारहरूले पनि नेपाल निकै चपेटामा पर्यो। जस्तै एमसिसी पास भएपछि चिनिया विदेश मन्त्री आउने कुरा र अहिले भारत भ्रमण गर्ने देउबाको कुरामा नेपाल कस्तो एमसिसी पास पनि भयो, अब अमेरिकाको नजिकको मान्छे भन्ने कुरा गरिन्छ देउबाज्यूलाई, अब भारतमा त्यो कुरा पनि बुझेकै होला। नेपालको अवस्था यो कुराले कसरी लिएको छ?
होइन, शेरबहादुर देउवा अमेरिका निकट भन्ने कुरा चाहिँ एमसिसी पारित गर्नुको निमित्त योभन्दा अघिल्लो पटक दुई तिन पटक प्रयास गर्दाखेरि पनि नसकेको, तर उहाँ चाहिँ सर्वोच्च अदालतबाट शेरबहादुर देउवाको नेतृत्वमा प्रधानमन्त्रीत्वमा चाहिँ सरकार बन्ने भनेर चाहिँ परमादेशै जारी भएको सन्दर्भलाई पनि लिएर हेर्दाखेरि युरोपियन युनियन लगायत अमेरिकीहरूको चाहिँ संलग्नता छ भन्ने कुरालाई त्यसले पुष्टि गर्छ। र यसपटक चाहिँ एमसिसी पारित भइसकेपछि देउवाको भ्रमण चाहिँ इन्डियामा भयो, किनभने एमसिसीका सन्दर्भमा इन्डियाको धारणा अहिलेसम्म खुलेर आएको छैन, उसले विरोध गरेको छैन, उसले समर्थन पनि गरेको छैन, ऊ मौन बसेको छ। तर के भने इन्डिया र अमेरिकाको एलाइ जुन छ त्यो चाहिँ यो आइपिएस इन्डो प्रशान्त रणनीति, इन्डिया पेसिफिक स्ट्राटेजी भन्ने जुन कुरा छ त्यसमा चाहिँ अस्ट्रेलिया, जापान, अमेरिका, इन्डिया चाहिँ सैनिक गठबन्धनमा छन्। त्यो चाहिँ त्यो चीन विरोधी खेमामा चाहिँ उनीहरू चाहिँ एकमुष्ट भएर बसेका छन् र त्यसमा चाहिँ एमसिसी पनि आइपिएसको एउटा अङ्ग हो भन्ने कुरा चाहिँ अमेरिकीहरूबाटै बाहिर आइसकेको छ। त्यो सन्दर्भबाट चाहिँ नेपाल पनि अमेरिकी एलायन्समा गएको कुरा देखिन्छ होइन। र यसले चाहिँ अब नेपालको कूटनीति चाहिँ विचलित भएर अमेरिकी धारमा गएको र चाहिँ त्यो इन्डो अमेरिकन धारमा नेपाल चाहिँ पुगेको देखिन्छ र यसले चीनलाई झस्काएको कुरा स्वाभाविक हो।
स्ट्राटेजीमा
र चीनले चासो राख्नु यो के हो त भन्ने विषयमा चासो राखेर विदेश मन्त्री आउनु त्यो स्वाभाविक कुरा हो र उहाँले चाहिँ आफ्ना कुराहरू राखेर जानुभयो र नेपालले भनेका कुराहरू पनि सुनेर जानुभयो। यद्यपि नेपथ्यमा पर्दाभित्र के के कुरा भयो भन्ने कुरा त बाहिर आएको छैन होइन। तर के भने जुन किसिमको एउटा विश्व शक्ति बनिसकेको, आर्थिक रूपमा पनि अमेरिकालाई पनि उछिनिसकेको मुलुकले अब हामीले आशा गरेका थियौँ त धेरै अनुदान पाइएला, कुनै ठुलो परियोजना सञ्चालन होला, तर त्यो त चिनिया पक्षबाट पनि भएन। देउवा हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, तर इन्डियाले पनि अब नेपाललाई चाहिँ कुनै ठुलो अनुदान वा कुनै ठुलो परियोजनामा चाहिँ सहयोग गरेको कुरा त देखिएन। त्यस कारण यो के भने तदर्थवादी सम्बन्ध कूटनीति त्यो किसिमको देखियो कि।
त्यो सँगसँगै अब चुनाव नजिकै छ, प्रचण्ड देउबा ओलीका आफ्ना कुरा छन्, माधव नेपालका कुरा आफ्नै छन्। के अबको पार्टी नेपाली काङ्ग्रेस पार्टी नै एक नम्बरमा हुने सम्भावना देखिएको छ त? यो एमसिसीका कुरादेखि लिएर अथवा गठबन्धनका कुरादेखि लिएर एमालेको चाहिँ नि वाम घटकहरूको स्थितिको हिसाब हेर्दाखेरि कसरी हेर्नु भएको छ तपाईँ एउटा विश्लेषकको नाताले?
सन्तोषजी, अब यो चाहिँ काङ्ग्रेस स्वयंले पार्टीगत रूपमा नै गठबन्धनमा जाने, अहिलेको जुन सत्तारूढ गठबन्धन छ त्यो गठबन्धनलाई चुनावमा पनि त्यस रूपमा चाहिँ आफ्नो कहाँ कहाँ सहज हुन्छ, कहाँ कहाँ चाहिँ अब गठबन्धन गर्नुपर्ने हो। कतिपय ठाउँमा त सबै ठाउँमा गठबन्धन हुन्छ भन्ने होइन, तर के भने कुनै ठाउँमा चाहिँ गठबन्धन गर्दाखेरि चाहिँ गठबन्धनले जित्ने कुरा आयो भने उनीहरू गठबन्धनमा जाने भन्ने कुरा आयो र कसले जित्छ भन्ने कुरा चाहिँ एमसिसीले निर्धारण गर्छ भन्ने कुरा जुन थियो नि त्यो चाहिँ
दुई फ्याक भए जनताले भन्ने थियो एकपटक।
थियो। तर के भने नेकपा एमाले त संसद अवरुद्ध गर्दै आएको थियो। तपाईँ त्यतापट्टि जानुहोस्, त्यो दिनको दृश्य हेर्नुहोस्, फागुन 15 गतेको साँझको होइन, त्यहाँ त नेकपा एमाले बोलेकै सुनिँदैन थियो। पहिले चाहिँ उसको आवाज चर्को भएर संसदको कारबाही अगाडि बढ्न सक्दैन थियो। एमसिसी पारित हुने दिन चाहिँ उनीहरूले कसरी बोले कि त्यो चाहिँ बिरालोले म्याउ गरेको कुरा मुसाले पनि सुनेन भन्ने जस्तै भयो। भनेपछि अनि प्रक्रियागत रूपमा चाहिँ अलिकति कमजोरी देखियो, होइन भने हामी त भन्ने कुरा चाहिँ केपी ओलीले गर्नुभयो, किनभने उहाँले त प्रयास गरेकै हो। उहाँले त एमसिसी ल्याउनु नदिएकोमा चाहिँ सभामुख अग्नि सापकोटामाथि कारवाही हुनुपर्छ भन्ने कुरा समेत गरेको।
हो
यसबाट के देखियो भनेदेखि झिना मसिना एक दुईवटा पार्टी र ठुला पार्टीका पनि यतापट्टि सत्तारूढभित्रै अब के भने झलनाथ खनाल एकीकृत समाजवादीबाट, नेकपा एमालेमा चाहिँ भीम रावलहरूले विरोध गर्नुभयो, तर त्यसको कुनै तात्विक अन्तर त्यो मतमा चाहिँ अथवा त्यो परिणाममा देखिएन, होइन।
हो केही टुकै भएन नि।
अनि मैले भन्न खोजेको कुरा के भने एमसिसीलाई देखाएर एमाले भोट माग्ने, हामी त एमसिसीको विरोधी हौँ भन्ने त छैन। त्यस कारणले अब हुने भनेको हेर्नुहोस्, एमाले देखाउने भनेको चुच्चे नक्सा हो, काङ्ग्रेसले भन्ने भनेको मैले पनि दिल्लीमा गएर चाहिँ मोदीसँग कुरा उठाएँ, सीमाको कुरा उठाएँ, आँट गरेँ।
उठाएँ, सीमा विरोधको कुरा उठाउन आँट गरेँ।
अब त्यसको चाहिँ काउन्टरमा फेरि केपी ओलीहरूले के भन्ने भयो भने चुच्चे नक्सा चाहिँ दूतावासबाट किन हटाएको? त्यसको उत्तर त अब सायद खोजिएला, मैले त अहिलेसम्म चाहिँ पत्र पत्रिकामा देख्न पाएको छैन,
जस्तै प्रधानमन्त्री देउबाले केपी ओलीले अलिक शक्तिशाली देखेको कुरा भन्दै हुनुहुन्छ, गठबन्धन हामी गर्नुपर्छ, नभए ओली त्यत्तिकै अगाडि बढेको छैन है भनेर सतर्क हुन खोज्दैछ नि, भनेर डराउँदैछ काङ्ग्रेस पनि यसमा चाहिँ चुनावमा।
होइन। एउटा कुरा त के भने अघिल्लो चुनावमा जस्तो अहिले चाहिँ निर्वाचन आयोगले मतपत्र छाप्यो नि, एक नम्बरमा एमाले, दुई नम्बरमा नेपाली काङ्ग्रेस। अनि भनेको अर्थ के भने अघिल्लो चुनावमा जसको मत बढी छ समानुपातिकमा उसको चाहिँ एक नम्बरमा हुने अनि त्यही क्रमैसँग आउने भनेपछि त ऊ एक नम्बरमा छ भन्ने कुरा त बाहिर गयो नि, बाहिर नगए पनि त्यो देखिने कुरा थियो। तर के भने निर्वाचन आयोगले त्यो कुरा भनिसकेपछि किन एक नम्बरमा राखियो भन्दाखेरि उसले अघिल्लो चुनावमा एक नम्बरमा बहुमत ल्याएको हुनाले उसको चाहिँ पार्टीको नाम चाहिँ निर्वाचन चिन्ह निर्धारण गर्दाखेरि एक नम्बरमा राखियो भन्ने कुरा आयो। र केपी ओलीको जुन किसिमको दृढता र जुन किसिमले उहाँ व्यङ्ग्य गर्दै हामीलाई कोही पनि चाहिँदैन, उहाँले एउटा कुरा भनेको कुरा बडो रोचक छ क्या। नेकपा एमाले चाहिँ क्विन्टल हो, अरू पार्टी भनेका चाहिँ 1-2 केजीका ढक हुन्, ती चाहिँ दुई चारवटा 10-15वटा राख्दैमा चाहिँ 100 केजीको एक क्विन्टल हुन्छ कि कति केजीको हुन्छ?
हो,
उहाँले त्यसरी चाहिँ प्रहार गर्नुभयो पार्टीहरू होइन।
त्यो नै हो त वास्तविकता।
कस्तो हुन्छ भने तपाईँले कहिलेकाहीँ यो ग्रुपमा झगडा हुन्छ नि, लुरे पातले यो तलदेखि माथिसम्म चेन यसरी माथिसम्म ल्याएर गरेको, अनि हात एकदम पातला लुरे भए पनि त्यो टाटु गरेको, अनि अलिकति त्यस्तै किसिमको भावभङ्गीमा गरेर बोल्यो भने मान्छे डराउँछन् कि, तर त्यसलाई एक झापड कसैले हानिदियो भने त्यो ती ढल्छ होइन। तर के भने नहानुन्जेलसम्म त उसैको डर लागिरहेको हुन्छ नि त। त्यस कारणले अब नेकपा एमाले अघिल्लो चुनावमा एक नम्बर, त्यस कारणले उनको वाकपटुता, उनको चाहिँ बोल्ने शैली, त्यसको तुलनामा हामी एकछिन हेर्नु त नेपाली काङ्ग्रेसका सभापति र अहिलेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दुईजनालाई चाहिँ चुनावमा चाहिँ ल टेलिभिजनमा बोल्ने भएर दियो भने कम्पेयर गर्ने कुरा
ओके, त्यो त कम्पेयर गर्ने कुरा नै आएन। जस्तै नेपालज्यू अहिले विभिन्न रोचक हुन थालेको छ, जस्तै अब मेयरका कुरामा चर्चित मेयर जस्तै रेणु दाहाल प्रचण्ड पुत्री चेतवनको कुरा, उहाँ मलाई जनताले दियो भने ठिकै छ, नभएदेखि मलाई त्यस्तो हत्या गर्नु छैन त भन्नुहुन्छ। तर अब विकल्पका रूपमा जस्तै काठमाडौँकै मेयरमा पनि विभिन्न मान्छेका कुरा आएका छन्, गीत गाउने बालेन शाहदेखि लिएर अहिले त चर्चित नायक भुवन केसीको पनि कुरा आइरहेछ, स्वागत नेपालको उन्नत लोकतन्त्र पार्टीबाट उठ्ने भन्ने कुरा करिब करिब। यस्ता यस्ता कुरालाई मान्छेहरूले साथ दिने समय आएको हो अथवा कलाकार अथवा भुवन केसी जस्ता मान्छेको पनि सम्भावना छ अब अहिलेको चुनावमा?
अघिल्लो चुनावमा एउटा कुरा आयो कि तपाईँ हामी फास्ट फुड खान्छौँ, कुनै रेस्टुरेन्टमा जान्छौँ, अनि रेस्टुरेन्टले कुनै नयाँ खाना चाहिँ राख्यो उसको मेनुमा, तर त्यो हामीले खाएका छैनौँ र हामी चाहिँ पैसा तिर्नु छ, अब त्यो मिठो छ कि छैन अब नयाँ कुरा अब खाँदाखेरि ठस्स चाहिँ नाकमा चाहिँ गनायो भनेदेखि त्यो स्वस्थकर भए तापनि कहिले कुनै खाना गनाउँछ र खान सकिँदैन नि।
के छ नयाँ कुरा?
त्यस्तो के रहेछ भने भनेर चाहिँ हामी के खान्छौँ त भन्दाखेरि मोमो, थुक्पा, चाउमिन त्यस्तो खाएर हामी चाहिँ किन त्यो चाहिँ खाइराखेको। मैले भन्नु खोजेको रिस्क नलिने। अब चुनावमा जाने बेलामा अब मताधिकार प्रयोग गर्ने जुन मतदाता हुन् नि, उनीहरू चाहिँ साधारण जनता मात्रै छैनन् कि, उनीहरू पहिले कुनै न कुनै पार्टीमा लागेका छन्, आबद्ध छन्।
अब त
अनि कसैले हलो हेर्छ, अब कसैले चाहिँ सूर्य हेर्छ, कसैले रुख हेर्ला, कसैले हँसिया हथौडा हेर्ला, कसैले मादल हेर्ला, कसैले कलम हेर्ला।
रुख हेर्ला,
अनि त्यहाँ अरू पनि पार्टी आउँछन् नि त, अब जो चाहिँ नयाँ हामी केही गर्छौँ भनेर जोसका साथ आइरहेका छन्, तिनलाई चाहिँ हामी एकपल्ट हेरौँ न त भनेर चाहिँ त्यहाँ भोट हाल्नुको सट्टामा पहिले आफ्नो भोट कहाँ हालेको थियो, अनि अन्तिममा चाहिँ त्यहाँ जित्छ कि जित्दैन, अब बरु यो त जित्ने सम्भावना छ भनेर ठ्याक्क त्यहीँ हाल्छ कि। अब यसपटक हेरौँ, अघिल्लो पटक चाहिँ त्यो देखियो र जनताले चाहिँ गल्ती गऱ्यौँ हामीले भन्ने पनि त्यो फिल भएको छ, महसुस भएको छ भन्ने कुरा पनि बाहिर आएको छ।
महसुस गरे।
र यसपटक चाहिँ के हुँदो रहेछ भन्ने कुरा चाहिँ त अब यो मत परिणामले नै देखाउँछ, हामीले त्यसै आकलन गर्न सक्दैनौँ, किनभने
हुन त विकल्पको रूपमा आउने पार्टी अथवा व्यक्तिको सम्भावना अझै कम छ नेपालमा।
त्यो चाहिँ त देखिएको छैन अहिलेसम्म, होइन। अब अहिले अब तटस्थ भएर पक्ष नलिकन बोल्दाखेरि पनि अब राप्रपाको राजेन्द्र लिङ्गदेन प्रति जनलहर आएको देखिएको छ, होइन, राम्रो देखिएको छ।
लहर क्रेज राम्रो देखिएको छ।
र राजेन्द्र लिङ्गदेनलाई सुन्नको निमित्त गएका मानिसहरू ए कसरी बोल्दो रहेछ हेरौँ न त भनेर गएका हुन् कि साँच्चै नै उनलाई साथ दिनको निमित्त गएका हुन् भन्ने कुरा पनि त्यो उहाँको हजुर
उहाँको एजेन्डा फेरि राजा र धर्मको कुरा छ नि, त्यो कतिको महत्त्वपूर्ण मानिन्छ अबको अवस्थामा?
अहिले त त्यो प्रासङ्गिक भएर गएको छ हेर्नुहोस्, किनभने 100वटा राजा पाल्नुभन्दा एउटा राजा बेस, फेरि राजा फर्काउने भन्ने कुरा पनि छ नि त त्यो पार्टीमा त, होइन। अनि हिन्दू धर्म 80% भन्दा बढी जनसङ्ख्याले चाहिँ स्वीकार गरेको धर्मलाई चाहिँ छोडेर हामी चाहिँ धर्मनिरपेक्ष कसरी हुने भन्ने जुन कुरा हो, त्यो हिजोको तुलनामा सापेक्षतामा आज धर्मको पक्षमा, हिन्दू धर्मको पक्षमा पनि र राज संस्था फर्किनुपर्छ भन्ने पक्षमा पनि जनमत बढेको चाहिँ देखिएको छ। तर त्यो चाहिँ चुनावमा मत हाल्ने बेलामा त्यो पक्ष कति भारी हुन्छ भन्छ नि हामी, कति चाहिँ महँग के अरे वजनदार हुन्छ, भारी त अब हिन्दी शब्द हो होइन, कति वजनदार हुन्छ त्यो कुरा, त्यसलाई जनताले कुन कुन रूपमा लिन्छन्।
महँगो।
अब चाहिँ बुढा पुराना अब अरूले चाहिँ त्यो पक्षमा जालान्, युवाहरूले के भन्लान्, अथवा चाहिँ धेरै नेताहरू हेरियो, अब चाहिँ धर्मको बारेमा पनि अब धेरै वितण्डा देखियो, यहाँ चाहिँ धेरै क्रिस्चियनहरूको सङ्ख्या पनि बढ्यो, अब हामी त हिन्दू धर्मावलम्बी, यसरी धर्मै परिवर्तन भयो। यस्ता कुराहरूमा मानिसहरूको चाहिँ विश्लेषणतिर गयो भने अब हलोको चाहिँ अलिकति बढोत्तरी हुने सम्भावना चाहिँ प्रबल छ। अब होइन त्यो के भने कमल थापालाई हराएर राजेन्द्र लिङ्गदेन आउनुभएको भन्ने अर्थमा राजेन्द्र लिङ्गदेन कस्तो हुनुहुँदो रहेछ भनेर हेर्नको निमित्त आएका हुन् कि अघि मैले भने नि उहाँलाई चाहिँ रुचाएरै आएका हुन् भन्ने कुरा चाहिँ फेरि पनि चुनावमै गएर चाहिँ त्यसको मत परिणामले चाहिँ त्यसलाई चाहिँ प्रश्न गर्छ कि।
अबको हस्, समयको लागि धेरै धन्यवाद। Thank you very much.
हवस्।